सुरुवाती जेठ महिनामा यस्तो अवस्था छ भने अब 1-2 महिना पछाडि बाटोको अवस्था कस्तो होला?
पैदलबाट जाँदैछन्, हिँडेरै भयो नि।
यो हो नि टुर गर्ने।
कहाँसम्म पुग्ने हो दाजुहरू?
हजुर, हामी त्यो माथि बाटो लडेदेखि उतापट्टि
ए त्यसपछि उता गाडी पाइन्छ?
पाइन्छ भनेर हो क्या।
ए हो हो, एकदमै।
सडक जहाँसुकैको होस् यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला।
यस्तो छ अवस्था, यहाँ पुरा पहिरो आएर बाटो नै अवरुद्ध यस्तो छ।
पहिरो ढुङ्गा होइन, ओहो
यहाँ हेरौँ कस्तो, ओहो यहाँ चाहिँ
पिचै बगाइदियो।
पिचै बगाएको छ यहाँ।
यो सडक खण्डमा चल्ने गुड्ने बस, ट्रक र मोटरसाइकल जेसुकै होस् सबैका लागि यो सडक नबनुन्जेलसम्म निकै जोखिमपूर्ण देखिन्छ।
के गर्ने यसलाई अब?
अब अहिले टेम्पोररी अहिले यहाँ चाहिँ अब अहिले हामी ग्राभल फिलिङ गर्छौँ। हजुर। गाडीलाई त पास गर्नु पऱ्यो अहिले।
हजुर, भनेपछि यो यति पुर्नलाई त अब चाहिन्छ जो अलि धेरै मात्रामा कहाँ स्टकमा छ हजुरसँग?
होइन, मेटेरियल ल्याउँदैछ, ल्याउँदैछ। छ ल।
ए कपिलवस्तुबाट यता कहाँ पुग्ने? काठमाडौँ। ए कति बजे जाममा पर्नुभयो यहाँ?
11 बजे।
हिजो राति गएर 11 बजेदेखि जाममा परेको, यति बेलासम्म यहीँ छौँ खै।
ए 11 बजेदेखि। ए खानुहोस्, अब सबैलाई त सकिन्न।
होइन, यहाँ 2-4 दिनको जाम पऱ्यो भने हामी खानी।
अलि वरै आइदिनु हजुर नि, हजुर अलिकति यता आइदिनु। ए त्यहीँबाट चाहिँ अपूर्ण तयार।
धन्न मौसम सफा भएको बेला पऱ्यो, धुलो उडेको दिनभरि बन्दैन के यो बाटो।
र साथीहरू तपाईँहरूलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म चाहिँ बर्दघाट सहरमा छु, जुन कि यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ वैशाख 10 गते रातिदेखि नै पानी परेको हुनाले यहाँ बाटो जाम छ कहीँ अगाडि। अब दाउनेको कतापट्टि हो, के कारणले यो जाम छ त्यो आज हामी दाउनेसम्म पुग्नेछौँ। र
आजको हाम्रो यात्रा यही बर्दघाट बजारदेखि हुनेछ। बुटोल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड दुई भागमा विभाजन गरिएको छ। पूर्वको सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म जुन 65 किलोमिटर पर्दछ भने पश्चिमीतर्फको सेक्सन नम्बर 2 बुटोलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। र दुवै सेक्सनको ठिक बीचमा दाउन्ने सडक खण्ड पर्दछ जुन निकै जोखिमपूर्ण देखिन्छ। हिजो आज निकै हावाहुरी र पानी परेको कारण सडक खण्डमा यात्रा गर्न घन्टौँ लाग्ने गर्दछ। आज बिहानैबाट पानी परेको परेछ। पानी परेका कारण यो दाउन्ने सडक खण्डमा पहिरो नआउला र बाटो जाम नहोला भन्न सकिँदैन। यहाँ बस, ट्रक, सवारी साधनहरू हामी लाइनै देख्न सक्छौँ। सुरुवाती जेठ महिनामा यस्तो अवस्था छ भने अब 1-2 महिना पछाडि बाटोको अवस्था कस्तो होला?
यो सडक खण्डमा चल्ने गुड्ने बस, ट्रक र मोटरसाइकल जेसुकै होस् सबैका लागि यो सडक नबनुन्जेलसम्म निकै जोखिमपूर्ण देखिन्छ। अहिले हामी बर्दघाटको टिसिएन चोकमा आइपुग्यौँ। सवारी साधन यहाँबाट अगाडि जान रोक लगाइएको देख्न सकिन्छ। यो राजमार्गमा दिनहुँ 20,000 भन्दा बढी नै सवारी साधन गुड्ने गर्दछन्। यदि बुटोल नारायणघाट सडक खण्ड सम्पन्न भयो भने पूर्व पश्चिम यात्रालाई अत्यन्त सहज हुनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्गको पूर्वाधारमा ठूलो उपलब्धि मानिनेछ।
अहिले हामी चाहिँ दाउनेको यस मोड पहिलो चढाइ यही हो।
हेर त रेनकोट ओढेर
यहाँ चाहिँ पैदल यात्री पैदलबाट जाँदैछन्, हिँडेरै भयो नि।
यो हो नि टुर गर्ने।
कहाँसम्म पुग्ने हो दाजुहरू?
हजुर हामी त्यो माथि बाटो लडेदेखि उतापट्टि
ए त्यसपछि उता गाडी पाइन्छ?
पाइन्छ भनेर हो क्या,
ए हो हो, एकदमै
कसैले रोक्दैन। बिजोग भयो यस्तो बाटो छैन, अब कहाँ जाने?
हो, बाटो छैन हजुर। ए अगाडि भनेपछि जामै छ, ठुलो जाम छ।
अगाडि जाम छ, बनाउँदैछ अरे, जानु न।
जामबाट उता चाहिँ अब
कहाँदेखि आउनुभयो?
म पूर्वको झापा।
ए झापाबाट।
बाफ्रे, झापादेखिको प्यासेन्जर आउनु त दिल्लीबाट आएको, घर चाहिँ झापा।
ए झापा, ए इन्डियाबाट आउँदै हुनुहुन्छ? हजुर। ए
झापादेखिको प्यासेन्जर
ल, झापादेखि उहाँ चाहिँ इन्डियादेखि आउनुभयो, अब चाहिँ झापा घर फर्किने क्रममा यस्तो बिजोग।
सडक जहाँसुकैको होस् यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था निकै कठिन यात्रा गर्नुपर्ने देखिन्छ।
ढुङ्गा हेर त चिप्लाएर पहिरो ल्याइदिएछ।
ओहो पहिरो,
यहाँको रास्तामा
यहाँ चाहिँ बाटो बाटोमै ढुङ्गा आइदिएछ है। यो रातिको समयमा अलि हिँड्न त्यति सेफ छैन जस्तो लाग्छ
राति त रिस्की नै छ।
हो। यी अरू गाडीहरू चाहिँ यहाँ रोकिएछ। ए टेम्पूहरू पनि रहेछ। टेम्पूहरू के भन्दा उताको प्यासेन्जरहरू यता ल्याइदिने नजिकको, नभए त टेम्पूहरू त यहाँ आउँदैन।
आउँदै आउँछ।
अहिले यो बाटो चाहिँ 3 किलोमिटर पिच भइसकेछ। अब अगाडि जाउँ।
विकासको पूर्वाधार भनेको कुनै पनि समाजको लागि आर्थिक सामाजिक विकासका लागि आवश्यक आधारभूत संरचना मानिन्छ। पूर्वाधारले विकासको गति र गुणस्तरमा महत्त्वपूर्ण भूमिका खेल्दछ। सडक पनि विकासको पूर्वाधारको महत्त्वपूर्ण भाग हो।
हामी करिब बर्दघाटदेखि 3 किलोमिटरसम्म आइपुगेका छौँ। अझ दाउन्ने आउनलाई करिब 5 किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ। यो राजमार्गमा दिनहुँ 20,000 भन्दा बढी नै सवारी साधन गुड्ने गर्दछन्। यदि बुटोल नारायणघाट सडक खण्ड सम्पन्न भयो भने पूर्व पश्चिम यात्रालाई अत्यन्त सहज हुनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि, दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्गको पूर्वाधारमा ठूलो उपलब्धि मानिनेछ।
यहाँ डबल लाइनको फेरि जाम छ। ओहो, बाटो नै पुरा एकदम। ओहो, यहाँ त पहिरो नै आएको हो, बाटो त पुरा यस्तो, उता साइडतिर त जानै सकिन्न। यस्तो छ अवस्था।
पहिरो बगाएको होइन,
यहाँ पुरा पहिरो आएर बाटो नै अवरुद्ध यस्तो छ।
ढुङ्गा होइन। ओहो है,
यहाँ हेरौँ कस्तो।
रहेछ नि त यहाँ
ओहो, यहाँ चाहिँ
यो पिचै बगाइदिएको, यो न्यु पिच होइन, पिच गरेको यो टुक्रो नै बाटामा ल्याएर राखिदिएछ।
पिचै बगाएको छ यहाँ। यस्तो छ। उतापट्टि।
ओहो यार, यताबाट अहिले खिचाउनु, यहाँ रोकेर यतापट्टि हेर
ओहो, यहाँ चाहिँ पिच कहाँबाट बगाएर ल्याएछ यो?
है, यही त समझमा आएन यार,
यस्तो छ।
कहाँको पिच हो यो? पिच त बगाएको छ, तर पिच बगाएर ल्याएको छ यहाँ।
यहाँ चाहिँ पिचै एकदम बगाएको। अब कहाँबाट ल्याएछ, हामी अगाडि पनि जानेछौँ। यहाँ रुखहरू कलपट चाहिँ अलिकति चर्किसकेको छ त्यहाँ, बाँकी यस्तो छ। यहाँ चाहिँ त्यति डाँडाहरू छैन, तर पनि यहाँ कहाँबाट आएछ यो पिचहरू, यो ढुङ्गाहरू है, यत्रो यत्रो ढुङ्गाहरू कहाँबाट खसेछ?
ओहो बिस्तारै बिस्तारै गाडी आयो।
कहाँ यो सानोवाला गाडी हिँड्दैछ? ए, अगाडि त पुरै जामै छ नि। यहाँ यात्रुहरूलाई कति शास्ति, कति गाह्रो यहाँबाट अगाडि जानलाई। हामी बाइकलाई त खासै असर त हुँदैन, अप्ठ्यारो त पर्दैन, तर पनि जाउँ। यहाँ हेरौँ कस्तो बिजोग छ।
यो बाटो यहाँ हेर त, यता बन्दैछ, यता भाँसिँदैछ।
ओहो,
ल हेर्नुहोस्, यो चर्केको, ल हेर बाटो चर्केको, यहाँनिर यस्तो हालत छ है।
यहाँ चाहिँ ल बाटोको।
अनिल यताबाट नआऊ है, अलिक रिस्क छ। अस्ति नै म एकचोटि परेको है, खतरा छ। यता बाइक नलैजाऊ, एकचोटि मेरो खुट्टा हत्तै गरौँ यतापट्टि यार। अहिले त
र साथीहरू यहाँ चाहिँ ओहो, यो पनि
बगाएर लगेको हो यार।
यहाँ त पुरा एकदम खाल्डो भएछ। यहाँ त धेरै लोड पऱ्यो भने त्यो पनि रहन्न, बगेरै जान्छ। यस्तो छ।
अब यो बाटोको बिचसम्म हेर न, त्यहाँ यहाँसम्म इन्जिनियरिङ गरिरहेको छ, यहाँसम्म जान सक्ने सङ्केत गरिरहेको छ। त्यहाँसम्म पनि सङ्केत गरिरहेको छ। त्यही त बिच बाटोबाट जान्छ क्या यो कुन दिन अब धेरै पानी पऱ्यो भने त
ओहो, यो बाटोको अवस्था कसरी जान्छन् त,
यता नजिक गएर नखिच्ने फेरि आफू।
यस्तो छ।
यो बाटो हेरौँ न दबिएर।
त नि अगाडि पनि त्यस्तै रहेछ यहाँ हो र, त्यो थुप्रै रहेछ त्यस्तै।
ओहो, यहाँ यतातिरको त फेरि पिचै रहेनछ।
यार बाटो त
ओहो, यहाँनिर त पुरा एकदम पिचै रहेनछ, कति पनि रहेनछ पिच। ओहो, यस्तो छ।
जाम जाम त्यहाँसम्म हिँड्दै जाने होइन, बाइक कहाँसम्म।
ओहो, यस्तो छ। म चाहिँ यताबाट लैजान्छु। र साथीहरू यस्तो छ यहाँ। अब यी बाइकहरू चाहिँ बिस्तारै अलि छेउछेउबाटै जाने गरेका छन्, किन यहाँ पनि चर्किसकेछ। चर्केको हुनाले यहाँबाट चाहिँ अलि जानलाई गाह्रै छ। यहाँबाट नि यस्तो छ अवस्था। यतातिरबाट नि बिस्तारै बिस्तारै अब जाँदैछ, माटोहरू ढुङ्गाहरू खसिरहेछ ऊ। र यता त पुरै गइसकेछ त्यहाँ कलभर्ट। यस्तो छ। सर नमस्कार, कस्तो के हुँदैछ यो बाटोको अवस्था सर?
अब यहाँ मेन्टेनेन्स अब स्टार्ट गर्दैछु सर। अब
हजुर, ए अहिले गाडीहरूको त यताबाट नि उताबाट नि पुरा जामै भइसक्यो है।
जामै छ, जामै छ।
यो कहाँबाट ल्याउने, यो पुर्नलाई के गर्ने यसलाई अब?
अब अहिले टेम्पोररी अहिले यहाँ चाहिँ अब अहिले हामीले ग्राभल फिलिङ गर्छौँ।
हजुर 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 हजुर।
गाडीलाई त पास गर्नु पऱ्यो अहिले होइन।
भनेपछि यो यति पुर्नलाई त अब चाहिन्छ जो अलि धेरै मात्रामा कहाँ स्टकमा छ हजुरसँग?
मेटेरियल ल्याउँदैछ सर, ल्याउँदैछ छ सर, ल आउँदैछ सर।
ए तत्कालको लागि अहिले चाहिँ गाडी जुन फसिह उनीहरूलाई आवाजात गर्नको लागि, पास गर्नको लागि एकदमै राम्रो।
हो
यो कति बजेदेखि भयो यस्तो सर?
हो। यो खोइ त्यो राति पानी पऱ्यो नि सर,
हजुर।
राति पानी परेपछि अब त्यो त्यसको एफेक्टले गर्दाखेरि भएको हो।
ए हुन त हो एकदम है। यहाँ यो अलि कति लाइनको बाटो हो सर यता?
यो त्यो 3 लेन हो यो।
3 लाइन।
यो दाउन्ने सेक्सन चाहिँ 3 लेन हो।
ए हजुर हजुर। ए यहाँभन्दा अगाडि पनि यस्तो अवस्था छ कि भन्नाले बाटो बिग्रिएको कि यहीँ मात्र हो?
छैन, यता छैन, यहाँ मात्र
हजुर हजुर। ए अहिले तपाईँसँग भनेपछि स्टक छ यहाँ पुर्नको लागि माटोहरू जुन गिट्टी बालुवाहरू आउँदैछन्।
छ सर, छ सर। आउँदैछ सर, आउँदैछ।
ए भनेपछि यात्रीहरूलाई अलिक धेरै नै सास्ती भयो, त्यसले गर्दा सकेसम्म चाँडै होस्।
होइन, म त्यसको लागि हामी त्यो गर्दैछौँ।
हजुर हजुर एकदमै हुन्छ, सकेसम्म एकदम चाँडो होस्।
हस् हस्।
धन्यवाद हजुरलाई। र यहाँ चाहिँ हुँदैछ।
के छ दाइ?
ए ठिकै छ एकदम। के छ?
ठिक छ, एकदम ठिक छ दाइ।
ए के छ यसको अब कस्तो यसको ऊ हुँदैछ?
बन्छ दाइ, अब एकछिनमा गाडीहरू आइसक्यो। फिलिङ गर्ने।
फिलिङ गर्ने यसलाई हाल टेम्पोररीको लागि अहिले।
अहिले।
ए यसमा त लाग्छ जो है। कहाँ यसको यो पुर्नको लागि स्टकहरू राखिएछ?
स्टक छ दाइ।
ए स्टकहरू कहाँबाट ल्याउने?
बर्घाटबाट नि आउँछ, यता माथिबाट नि आउँछ।
ए अब यहाँ चाहिँ काम सुरु हुने तयारीमा उताबाट चाहिँ जेसिबी आउँदैछन्, अब टिप्परहरू नि आउने, यहाँ चाहिँ पुर्ने काम अब धमाधम हुन्छ। यो जुन गाडीहरू छन् गाडीहरूलाई चाहिँ अब तत्काल सञ्चालनमा ल्याउने, किन यहाँ यात्रुहरू रातिदेखि नै अलपत्र परेका छन्, त्यसले गर्दा
बाटो अब एकछिनमा खोल्छ, तयारी हुन्छ।
एकछिनमा अब यसलाई चाहिँ माटो पुर्ने ढुङ्गाले पुरा कहाँबाट यो चाहिँ ल्याउने पुर्नलाई?
अब यहाँ तिम्रो यस मोडबाट
यस मोडबाट? ए एकदम
हामीसँग स्टक छ पहिलाको, त्यो ल्याएर फिलिङ सिलिङ गरेर तत्काल गाडी साडी निकाल्ने।
हजुर। ए जुन यहाँ जाममा परिरहेको छ, उता बरघाट चोकमा नि धेरै गाडीहरूको एकदम जाम।
बरघाटमा त अब खाना पनि पाइँदैन।
किन?
दोकानभन्दा गाडी धेर छन्।
ए आज चाहिँ शनिबारको दिन प्राय, तर होटलहरू खुल्ला हुन्छ। यस्तो छ यो चाहिँ पाइपहरू पनि ड्रमहरू सबै हावाले यस्तो छ। के भन्नु, यो जेसिबी धन्नै बगाएन जेसिबीलाई नि, यस्तो भाँसिएछ यो। उताबाट आउने गाडी चाहिँ यहीँ छ। अझै पनि यहाँ डरै छ, डर के भन्दा नि यो सबै माटो र गिट्टीहरू छ, यहाँबाट चाहिँ जाने डर हुन्छ। ए यो पनि एकदम चर्किसकेछ, यस्तो छ यहाँ यो ढलाई गरेको पुरै एकदम। ल है, दुईटा चाहिँ पास भयो।
हेलो बजै, सन्चै हुनुहुन्छ? ए कहाँदेखि आउनुभयो?
4 कपिलवस्तु 4 नम्बरबाट।
उता इम्लियाबाट।
ए कपिलवस्तुबाट। यता कहाँ पुग्ने?
काठमाडौँ।
काठमाडौँ। ए कति बजे जाममा पर्नुभयो यहाँ?
11 बजेबाट।
हिजो राति 11 बजेदेखि जाममा परेको, यति बेलासम्म यहीँ छौँ खै।
ए 11 बजेदेखि। ए अब यहाँ चाहिँ बाटो निर्माण भनौँ न विस्तार, अब केही जुन सवारी साधन बसिएछ जुन अब उनीहरूको लागि सञ्चालनमा ल्याउनलाई अहिले क्षणिक बनाउँदैछन् टेम्पोररीको लागि। अब कति जेलसम्म यो बनिसक्छ थाहा हुँदैन। 11 बजेदेखि भनेपछि तपाईँ जाममा पर्नुभएको छ, राति पानी पनि पर्यो।
11 बजेदेखि पानी पनि पर्यो।
ए त्यसले गर्दा काठमाडौँ पुग्ने।
बिहान काठमाडौँ।
हजुर। ए केही खानुभयो कि नै?
खानु नपिनु अब यो जङ्गलमा के हुन्छ र?
जङ्गलमा के खाने त?
जङ्गलमा केही छैन खानेकुराहरू, एकदमै हो, यहाँ केही छैन एकदम।
पनि छैन सर यहाँ।
चिया पसल के यस्तो व्यवस्था केही हुनु पर्ने,
चिया पसल भए पनि चिया खान हुन्थ्यो, केही पनि खाइएको छैन।
ए
अलि चाँडो निर्माण हुन पर्ने कि बिहानै अलि हिजो रातिदेखि भएको यो ऊ भएको होइन, अब बिहान अलि
हजुर
बिहान चाँडै बाटो हुन पर्ने क्या।
चाँडै हुनपर्ने। अनि चाँडै अब प्यासेन्जरलाई आफ्नो गन्तव्य चाहिँ अब बाहिर बाहिरको फ्लाइट टिकटहरू हुन्छ होइन, त्यसलाई चाहिँ यसो अलि अलि यो सडकले चाँडै हेरिदिन पर्ने त्यो चाहिँ हो।
हजुर हजुर हजुर
त्यो चाहिँ अब कमजोरी हो कि के हो, सडकको कमजोरी हो कि
बेर भयो।
हजुर।
है
सडकको कमजोरी भन्नाले नै अब यो अहिले
सडक हो माथिको
विभाग।
बाटो विस्तार हुँदैछ, त्यही बेरमा पानी पर्दै भने अलिकति कमजोर हुन्छ यो बाटो नै।
पानी नपर्ने
हजुर।
अहिले पूर्ण रूपले यो सम्पन्न भएको छैन सुचारू। अब बिचबिचमा पानी परिदिन्छ, काम पनि रोकिन्छ, त्यसले गर्दा एकदमै अप्ठ्यारो छ।
रोकिन्छ। पानी नपर्दे हुन्थ्यो, पानी नपर्दिएर चाँडै बाटो खुले भए हुन्थ्यो।
नपर्दिए हुन्थ्यो एकदमै हो।
के अरे कति बजे भोक लागे पनि के खाने हो त यहाँ?
भोक लागेर आमालाई? ए ऊ मेरो ब्यागमा चाहिँ अलिकति केही छ होला, लिनु। अब
हो, आमालाई चिप्स खानुहुन्छ आमाले।
ल
यो चिप्स खानुहोस्, भोक मेटाउनुहोस्।
ल त खानुहोस्। अब सबैलाई त सकिन्न।
होइन, यहाँ 2-4 दिनको जाम पऱ्यो भने हामी खाने व्यवस्थै गर्छौँ क्या।
ल
यहाँ ताउलो मजाको ठुलो ताउलो ल्याएर यहीँ पकाउने, टेन्सनै छैन।
ल ल हजुर खानु, ल ल हजुर एउटा खानु,
कसलाई दिनुहुन्छ, कसको मुख हेर्ने?
दाजु लिनु
एक घन्टा हाम्रो यो
खानु।
चिप्स वितरण।
अब चिप्स यहाँ खासै त अब मसँगै छैन। अब यहाँ चाहिँ धेरै मात्रामा एकदम गाडीहरू जाममा छन्, सबै यात्रुहरू एकदमै अब यहाँ जङ्गलमा न पसल छ न त केहीको सुविधा छ, यत्तिकै अलपत्र परेर बसिरहेछन्। करिब करिब अब कति बजेदेखि हो थाहा भएन। त्यसले गर्दा सकेसम्म चाँडै निर्माण होस् र यो जुन जाममा परिएका गाडीहरूलाई चाँडै सुचारू होस्, यही भन्न चाहन्छु।
नेपालगञ्जबाट। हजुर, काठमाडौँ
नेपालगञ्जबाट कहाँ पुग्ने यता? काठमाडौँ। जाममा पर्नु भयो भने अब यहाँ विस्तार हुँदैछ, अब टेम्पोररीको लागि नजाओस्।
पर्यो। हो, मैले कसैको ज्यान नजाओस्, जोखिम के तलमाथि नहोस्, त्यही त हो नि।
हजुर एकदम सही हो, सही।
एकदम सेफली पुगौँ होइन, टाइम लागे लागोस् बरु।
अब यो लागे लागोस्। अब के हुन्छ भन्दा अब रातिको अवस्थामा यदि गाडी आवतजावत गरेको भए पक्कै पनि गाडी जान्थ्यो, बग्यो हुन्थ्यो।
पक्कै पनि एक्सिडेन्ट हुने चान्सेस हुन्थ्यो। बिहान पनि पऱ्यो, बर्खा पनि भएको, अलिक पानी पनि नपरेको हुनाले एटलिस्ट माहौल चाहिँ अन्डर कन्ट्रोल छ रातिभन्दा चाहिँ।
हजुर अन्डर कन्ट्रोल छ, एकदम सही हो।
हजुर, अब मेन चाहिँ जनता एग्रेसिभ नभएर नआत्तिएर धैर्य रहेर एकदम काम मिलेर काम गर्नु पऱ्यो, सहनु पऱ्यो, एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो।
हुन्छ हुन्छ, एकदम हो। हजुर
अब कसैले कसैलाई ब्लेम गर्नु भएन।
भएन भएन।
पुलिस प्रशासनदेखि लिएर हाम्रो कन्स्ट्रक्सनमा खटिनुभएका दाजुभाइहरू सबै मिलेर एकअर्काको साथ दिए सपोर्ट दिएपछि चाहिँ काम चाँडै सकिन्छ, हुन्छ।
हजुर एकदम सपोर्ट गर्ने, साथ दिने। हजुर सकिन्छ एकदम।
यहाँ कराएर हातापाई गरेर एग्रेसिभ भएर एकअर्कालाई ब्लेम गरेर हुँदैन।
भएर त्यो हुँदैन, त्यस्तो हुँदैन एकदम।
गर्नुपर्ने काम भइराखेकै छ, अगाडि बढेकै छ, काम सुरु भइसक्यो।
हजुर काम हुँदैछ।
यस अब दिनभरिमा सकिएला भन्ने आशा राखेको छु।
तर धन्न मौसम सफा भएको बेला पऱ्यो, धुलो उडेको चर्को घाम भएको बेला परेन।
बन्दैन यो बाटो, दिनभरि बन्दैन क्या यो बाटो।
हजुर
यो बाटो त दिनभरि नै बन्न गाह्रै छ, किन
यस्तो खाल्टो छ त, सिङ्गल बाटोमा त एउटै गाडी त छिर्छ नि त,
छिर्छ। यो बाटो बन्न त हाम्रो 4-5 घन्टा अझै मिनिमम लाग्छ नि, दिनभरि लाग्छ।
के दिनभरि लाग्छ।
हजुर एकदम सही हो। किन यहाँ कुनै बेला पनि अझै खस्न सक्छ, त्यो जान सक्छ।
बाटो चर्केको छ।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
म त बुटवलबाट सर।
बुटवलबाट।
हजुर।
ए कहाँ पुग्ने यहाँ?
रौतहट सर।
ए तपाईँ चाहिँ यहीँ कार्यरत हो?
होइन सर, हामी पनि यात्रु नै हो।
हजुर। ए कति बजे जाममा पर्नुभयो?
अब त हामी सुनबलमा आउँदा 10, 10:30 बजेको थियो, त्यता पानी परेको थियो र हाम्रो विचारमा त लागेको थियो कि अब दाउनेमा केही न केही होला जस्तो, तर यहाँ आउँदा हामी 11:30 बजीतिर पुगे।
हजुर हजुर हजुर
आउँदा चाहिँ जामको स्थिति भएको थियो।
हजुर
अब चालकहरू पनि आफ्नो बुद्धि पुर्याएर गाडी रोके, उताको चालकहरू उतै रोके, यताको चालकहरू यतै रोके।
नजदिक मत जावा, गिर्छ नि तिमीहरू।
अब त्यति बेला आएर हाम्रै गाडीबाट जुन गाडीको जुन गाडी चालकहरू थियो,
नजिक नजिक जाँदा एउटा को गिर्यो भने फेरि अर्को न्युज आउँछ।
हजुर
त्यहाँको स्टाफहरू थियो, तिनीहरू ट्राफिकलाई फोन गर्यो।
हजुर
उता पुलिसहरू आयो एकछिनमा।
हजुर
पुलिसहरू आएर त्यति बेलादेखि आफ्नो यहाँको स्थितिलाई आफ्नो हातमा लियो, आफ्नो अन्डरमा लियो।
हजुर
लिएपछि अब उताको गाडीले उतै रोकिदियो, यताको गाडीले यतै रोकिदियो। रातभरि आफ्नो यहाँको प्रहरीहरू, सुरक्षाकर्मीहरू आएकै छ, गएकै छन्। सबैलाई राम्ररी कुनै मानवीय क्षति नहोस् भनेर आफ्नो ड्युटी दिएकै छन्।
नहोस्। ए।
ल।
डाँडैमा मेला लागेछ, तर रमाइलो मेला लागेको छैन, पहिरोको मेला लागेछ। दाउन्ने दुम्कीबास सडक खण्डमा ठुलो पहिरो गएको छ, बाटो भाँसिएको छ, मान्छेहरू जम्मा भएर रमिता हेरिरहेको स्थिति छ, बाटो बन्दैछ। यस्तो छ नेपालको मेला, बर्खाको मेला जेठ महिनामा सुरु भयो, असार महिनामा यो कास्टिङ हो, फिल्म असारमा आउँछ। कस्तो हुन्छ बाटोको हालत। See you again, bye bye.